सबैजनालाई गुड मर्निङ, नमस्ते। मैले चाहिँ आजको भ्लग यहीँबाट सुरु गरेँ। हाम्रो घर चाहिँ यता छ हैन, यहाँ हाम्रो घर यहाँ छ। आज पनि बेसरी घाम लाएर मैले छाता ओढेर आएको। र आज पनि हाम्रो यो कृषि सहकारी छ, अनि त्यसमा चाहिँ हामी आजको त्यहाँ पनि आज साधारण सभा भनेको छ हैन। अनि बिहान छिटो गरेर अनि त्यसपछि चाहिँ म त मेला हेर्न जानुपर्छ भनेर मलाई भाउजूले फोन गरेर छिटो है नानी भनेर भन्नुभएको छ। छिटो भन्दा भन्दा यहाँ 10 बज्यो। अब चाहिँ गएर भात खाने, वहीँ भात खाने, अनि त्यसपछि मेला हेर्ने हो। चक्रे नि गएछ?
तर त गएन।
ए तपाईँ ए तपाईँ मात्रै खाना खाएर आउनुभयो?
बसेको छैन नि त त्यहाँ त। खाना खाएन, वहीँ गएर चिया खाएँ, यहाँ चक्रेमा केटालाई भात खुवाएर केटाहरूलाई खुवाएर स्कुल लगिएँ।
ए फेरि स्कुल छ नि है बच्चाहरूको।
त्यहाँ एकछिन बसेर आएको, म घर गएर
कान्छी। ल ल ल, अब गएर भात खाने हो?
खान्न।
किन भात यहीँ खान पाउँछ भन्थ्यो त?
खायो भने उतै भइसक्यो।
हो त, भात के यहीँ खान पाउँछ भन्थ्यो त। ल ल छिटो आउनु है भाउजू। कान्छी पनि जाँदैछ, छिटो आऊ भनेको थियो है कान्छी, हामी त ढिलो भयो। त्यही त नि, यो बच्चा भएपछि त हामीले कति उछाडै नपाउने क्या ले। ओहो यहाँ त यो के अरे लजुरु कोन्मेहरूको पनि यहाँ समाज घर बन्दै रहेछ। राम्रो बनाइसके रहेछ, कति ठुलो ठाउँ रहेछ है, खुल्ला त्यो सबै बनाइसके रहेछ। गेट पनि बनाइसकेको। अनि यता पनि कति ठुलो ठाउँ रहेछ नि त, दुईवटा ठाउँ। यतापट्टि टोयलेटहरू सबै बनाइसकेको, उहाँ स्टोर रुम कति राम्रो बनाएको है, ठाउँ कति ठुलो है, राम्रो रहेछ। ल अघि बिहान चाहिँ हाम्रो माछापुच्छ्रे हिमाल कस्तो क्लियर थियो, अहिले हेर्नु त बादल लाएर एकछिनमै बादल आउने क्या, बादल जति सबै हिमालमा गएर बस्ने फेरि। अनि ऊ त्यो घर हाम्रो नानीको घर है, नानी मिनुको घर, यो ढुङ्गाले छापेको च्याट्ट परेको घर। अनि यतापट्टिको हाम्रो बैसा काकाको घर, हितमन दाईहरूको घर क्या, कति राम्रो देखेछ। अनि यता चाहिँ खेतहरू छ, खेतमा चाहिँ पुरै धानहरू लह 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 लहाएको। खात्राजुङ, हामी हिजो खात्राजुङ पनि गइयो, भुर्जुङ खोला। अब त्यो लम्छाने समाज घरमा जाने हो आज।
गुरुङज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष र अतिथिको आसन ग्रहण गरिदिनु हुन सार्की खोला बचत तथा ऋण सहकारी संस्थाका ससरधारा ऋण तथा बचत सहकारी संस्थाका संयोजक श्री खबहादुर पुनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माछापुच्छ्रे कृषक समूहका ज्येष्ठ सदस्य श्री नरबहादुर गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र फुलमाला तथा टीका लगाइदिनको लागि म ज्योति पुन, निशा पुन, चन्द्रकुमारी पुनलाई हार्दिक अनुरोध गर्दछु। ज्योति आइ नपुगेको कारणले गर्दा।
किन नबोलेको हो? के भयो, किन नबोलेको? एरिना पनि आएछ है। एरिना आयो। अनुष्का नमस्ते।
यस्तै गरी यस माछापुच्छ्रे कृषक समूहका उपाध्यक्षज्यूले पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
वरदान पनि आएछ। वरदान नमस्ते है। दुर्माया मिस नै आउनुभयो रहेछ। हाम्रो भाउजू
अध्यक्षको अनुमति लिएर आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसका लागि माछापुच्छ्रे कृषक समूहका उपाध्यक्ष श्री भोजबहादुर गुरुङज्यूलाई आफ्नो स्वागत मन्तव्य दिनुहुनको लागि म अनुरोध गर्दछु।
यहाँ हेर्नु न यहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई र यस सभाका प्रमुख सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी र आमा बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र आउँदै गरेको विजयदशमीको शुभकामना। हाल त हामी यो माछापुच्छ्रे कृषक समूहको यो पाँचौँ साधारण सभामा हामी सफल भइरहेका छौँ। यसै गरी आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूको साथ र सपोर्टबाट हाम्रो यो समूहलाई अझै उत्तर प्रगतिको कामना गर्दछु र यसरी नै हामी हिजोको दिनमा योभन्दा आगामी वर्षहरूमा अझै बढी होस्। हिजोको दिनमा अलिक कम भएको अवस्था थियो, आजको दिनमा चाहिँ आज धेरै कृषकहरू देख्दाखेरि एकदम खुसी लागेको छ। यसरी नै तपाईँहरूले यसरी नै यो माछापुच्छ्रे कृषक समूहलाई माया गरिराख्नु, यसरी नै तपाईँहरूले साथ दिनु र तपाईँहरूले कसैको यो कृषक समूहले यस्तो गरेन उस्तो गरेन त्यो भन्ने होइन कि तपाईँ आफूमै निर्भर भएर तपाईँ आफूले नै प्रोडक्ट गरेर तपाईँ आफू नै बजारमा लान सक्ने क्षमता तपाईँमा नि हुनुपर्छ। त्यसैले कृषक समूह त एउटा नियो हो, त्यो समूहबाट चाहिँ तपाईँले कुनै बेला आर्थिक सहयोग चाहेको खण्डमा त्यसरी चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई आर्थिक सहयोग चाहिँ उपलब्ध गराइन्छ। त्यसरी तपाईँहरूले अब कृषक समूहले कृषकले केही नै यो समूहले केही नै गरेन, केही उ गर्दैन भनेर तपाईँहरूले त्यो धारणातिर नजानु होला। धेरै कुरा त के भने होला नि होइन, अब धेरै उ त भएन। तपाईँहरूलाई चाहिँ यो 2082 सालमा तपाईँहरूको यो कृषकहरूलाई उन्नति र प्रगति होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। जय किसान।
धन्यवाद माछापुच्छ्रे कृषक समूहका उपाध्यक्षज्यू। यसरी नै कार्यक्रमलाई अगाडि बढाउने क्रममा औपचारिक कार्यक्रम सञ्चालन गर्दा हामीले आफ्नो देश र राष्ट्रको राष्ट्रियता प्रति सम्मान प्रकट गर्दै राष्ट्रिय गीतलाई बजाउन गइरहेका छौँ। हजुरहरू पनि राष्ट्रिय गान बज्दाखेरि आफ्नो ठाउँबाट उठेर हाम्रो राष्ट्रिय गीतलाई सम्मान गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। बढाउने क्रममा कार्यक्रमलाई दीप प्रज्वलन गरी तथा ब्यानरमा हस्ताक्षर गरी आजको प्रमुख अतिथिज्यूबाट उद्घाटन गर्ने कार्यक्रम छ।
कृपया उहाँलाई म चाहिँ दीप प्रज्वलन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
माछापुच्छ्रे कृषक समूह गाउँपालिका वडा नम्बर 1 स्थापना 2076 पाँचौँ साधारण सभा 2069 साल मंगलबार स्थान घाँटे माछापुच्छ्रे सामाजिक भवन घाँटे।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै क्रममा वर्षभरिको आम्दानी र खर्चको हिसाब लिएर आउँदैछन् व्यवस्थापकज्यू ममता पुन।
आज मिति 2082 साल 6 महिना 7 गतेको दिनमा माछापुच्छ्रे कृषक समूहको पाँचौँ साधारण सभाका सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नुभएका माछापुच्छ्रे कृषक समूहका अध्यक्ष अनुप गुरुङज्यू र त्यसै गरी विशेष प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष इन्द्र गुरुङज्यू र त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका ससरधारा बचत तथा ऋण सहकारी संस्थाका संयोजक कबहादुर पुनज्यू र त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गर्नुभएका सार्दीखोला बचत तथा ऋण सहकारी संस्थाका संयोजक क्षेत्रबहादुर गुरुङज्यू र अतिथिको रूपमै आसन ग्रहण गर्नुभएका माछापुच्छ्रे कृषक समूहका सेयर सदस्य ज्येष्ठ नागरिक नरबहादुर गुरुङज्यू र त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गर्नुभएका माछापुच्छ्रे कृषक समूहका सम्पूर्ण सेयर सदस्यज्यूहरू र माछापुच्छ्रे सामुदायिक अर्ग्यानिक होमस्टेका पदाधिकारीज्यूहरू। त्यसै आर्थिक वर्ष 2081 र 82 को लेखा परीक्षाद्वारा तयार पारिएको प्रतिवेदन प्रस्तुत गर्न अनुमति लिन चाहन्छु। माछापुच्छ्रे कृषक समूहको सेयर सदस्य 162 जना हुनुहुन्छ भने पुरुषमा 72 जना हुनुहुन्छ भने महिलामा 90 जना हुनुहुन्छ र सेयर पुँजी हाम्रो 30,45,000, ऋण लगानीमा चाहिँ 67,35,860 रहेको छ भने सिद्धार्थ ब्याङ्कमा 5,40,609 रुपियाँ रहेको छ र प्रभु ब्याङ्कमा 5,000 रहेको छ भने मुक्तिनाथ बहुउद्देश्य सेयरमा 25,000 रहेको छ र कृषकहरूको बचत 14,16,635 रहेको छ भने प्रबन्धी कोषमा 14,95,785 रहेको छ भने ऋण लगानीको ब्याज 7,43,219 रुपियाँ रहेको छ भने विलम्ब 1,249 र सेवा शुल्क चाहिँ 1,30,932 रहेको छ भने हर्जनामा 35,822 र पासबुक 150 र सदस्य शुल्क 300 र ब्याङ्कको ब्याज 2,066 गरेर हाम्रो आम्दानी चाहिँ 9,13,838 रहेको छ भने खर्चमा चाहिँ कर्मचारी तलब 1,34,000, घरबहाल खर्च 54,000 र अफिस खर्च 53,930, विविध साधारण सभा खर्च 35,135 र यातायात खर्च 6,945 रहेको छ भने इन्टरनेट खर्च 19,800 र मसलन्दा छपाई 24,360 रहेको छ भने लेखा परीक्षणद्वारा 16,950 रहेको छ र बिजुली खर्च 26,090 र कुडुघाटमा सहयोग 10,000 र बैठक खाजा खर्च 6,185 रहेको छ भने सेयर बोनस वितरण 2,01,771 रहेको छ भने कृषकहरूको बचतको ब्याज 73,795 रहेको छ र टोटल खर्च हाम्रो 6,72,991 रहेको छ भने हाम्रो नाफा चाहिँ 1,24,658 रुपियाँ रहेको छ भने 25 प्रतिशतले ट्याक्स तिर्नुपर्ने भएकोले 38,000 चाहिँ हामीले ट्याक्स तिर्नु पर्ने भएकोले हाम्रो चाहिँ खुद नाफा चाहिँ 86,657 रुपियाँ रहेको छ। र यति भन्दै मेरो आर्थिक वर्ष 2081 र 82 को प्रतिवेदन समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
ममता पुन्ज्यू 2081-82 सालको आर्थिक प्रतिवेदन प्रस्तुत गरेर जानुभयो। यसरी नै सहकारी र माछापुच्छ्रे कृषक समूहले खेलेको भूमिकाको बारेमा आफ्नो विचार व्यक्त गरिदिनु हुन माछापुच्छ्रे कृषक समूह ऋण समितिका सदस्य श्री क बहादुरज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद यो कार्यक्रमको सब भाइ र हाम्रो चाहिँ उसलाई एम भाइलाई र यस सभाका सभाध्यक्षज्यू, यो कृषक समूहको सभापति महोदय र चाहिँ नि विशेष प्रमुख अतिथिज्यू र विशेष अतिथिहरू र सम्पूर्ण किसान साथीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। आजसम्म हामीले जति चाहिँ नि बेर्ना रोपेका थियौँ त्यो बेर्नालाई हामीले फलाउनु पर्छ भन्ने कुरासम्म जानुपर्छ र फलाएर मात्रै हुँदैन, बेच्नु पनि पर्छ। त्यसैले यो समूहलाई अगाडि लानुको लागि चाहिँ व्यवस्थापन समिति एकदमै कडा हुनुपर्छ। किन भन्दाखेरि त्यसमा कमजोरी भयो भने यो मान्छेले के गर्छ भन्दाखेरि हामीलाई दुईवटा कुराको चाहिँ समस्या छ, हिसाब अनि पिसाब। यो दुईवटा समस्या आयो भने मान्छे बिरामी हुन्छ है। त्यसले गर्दाखेरि हिसाब गर्नेले हिसाब राम्रोसँग गर्नु होला, पिसाब गर्नेले ठिकसँग गर्नु होला, नत्र भने तपाईँहरू बिमारी हुनुहुन्छ। यो कुरालाई एकदम ख्याल राख्नुपर्छ हामीले। यो म चाहिँ यो संस्थाको मान्छे हो, मैले यो काम मैले ठिकसँग गर्नुपर्छ भनेर जानेन भने यो मान्छे सधैँ बिरामी हुन्छ। त्यो कुराले गर्दाखेरि संस्थाको चाहिँ नि नोक्सानी हुने कुरा हुन्छ। त्यसले हिसाब र पिसाबलाई चाहिँ राम्रो गर्नुपर्छ। जो जसले जिम्मेवारी लिएको छ त्यसलाई चाहिँ आफूले सकेसम्म जुन ठाउँमा पनि म खुट्टामा जसरी पनि म त्यो ठाउँमा पुगेको छु, मेरो जिम्मेवारी म लिँदैन, लिएपछि मैले त्यो जिम्मेवारीलाई एकदमै वहन गर्ने कोसिस त गर्दैछु। कहिले कहिले धेरै लामो समय भयो भने भुलिँदैन, भुलिने रहेछ। त्यसैले सम्पूर्ण किसानहरूले अहिले भर्खर सुन्नुभयो प्रतिवेदन, अब हामी घाटोमा छैनौँ, हाम्रो सेयर बचत ढुक्क छ भन्ने चाहिँ नि बुझिएछ होला होइन। उल्टो अर्थ नलिदिनु होला। जसले पनि उल्टो अर्थ लिइदियो भने के हुन्छ भने संस्थामा डामाडोल हुने कुराहरू हुन्छ। सबभन्दा हामी चाहिँ नि समूह हो, कृषक भनेको समूह हुन्छ। समूहले चाहिँ एउटा काम गर्न सकिन्छ, समूह भएन भने एक्लैले काम गर्न सकिन्न। त्यो भएर हामीले यो कृषक समूह भनेर एउटा जम्मा गरेका थियौँ र यो कृषक समूहले चाहिँ गर्नुपर्ने कामहरूमा र चाहिँ कुनै पनि माग्ने ठाउँमा नि रुनु नि जानु नै पर्छ, ल्याउने ठाउँमा ल्याउनु नै पर्छ। र अहिलेसम्म हाम्रो वडा अध्यक्षले नि 2 वर्षको चाहिँ नि अलिअलि हाम्रो चाहिँ नि कृषकहरूलाई राहतको रूपमा गाई अनुदान दिनुभएको छ र अहिले चाहिँ नि हल गोरुको भन्ने कुरा सुनेको छु, त्यो कतिजनाले पाउनुभयो हल गोरु पाल्नेलाई, त्यसको पनि राम्रो कुरा हो, त्यो पनि एकदम धेरै राम्रो पक्ष हो। र हामीलाई सानो सानो कुराहरूले हामीलाई खड्किराखेका हुन्छौँ। त्यसले गर्दाखेरि सानो कुरा मात्रै पायो भने त्यसलाई चाहिँ प्रबोधन गरेर बेर्न मात्रै पायो भने हामीले रोपेर फलाउन सक्नुपर्छ र फलाएर बेच्न सक्नुपर्छ, त्यसको आम्दानी हामीले लिन सक्नुपर्छ। त्यो सकिएन भने के हुन्छ भने बेर्ना दिएको थियो, बिउ दिएको थियो, त्यो हामीले माथि पालीमा सिउरिएको बिर्सिएछ भनेर राख्यो भने त्यो कहिल्यै पनि हामीले उँभो लाउन सकिँदैन। जो चिज पाइएछ त्यसलाई चाहिँ हामीले एकदम माया मानेर जेसुकै होस् राम्रोसँग गरिदिनु होला। र हाम्रो वडा अध्यक्षले राम्रो काम गर्नुभएको छ। कृषकलाई चाहिँ अलिकति अनुदान भनेको नि राम्रो कुरा हो, त्यो अनुदान दिने पनि धेरै राम्रो कुरा छ। र चाहिँ हाम्रो नेपालमा अनुदान भनेको एकदम कम्ती हो के। बारम्बार म यो कृषक समूहको अगाडि म चाहिँ कारितास नेपालको चाहिँ सदस्य हुँदाखेरि मैले नेपाल सरकारको ठुल्ठुलो चाहिँ साथीहरूसँग बस्दाखेरि कृषिलाई अनुदान खोइ त नि, अरू देशमा चाहिँ धेरै धेरै अनुदानहरू हुन्छ, हाम्रो देशमा खोइ छैन भन्दाखेरि त्यहाँको चाहिँ विज्ञहरूले सुन्नुभएको छ, ठिक छ भनेर अहिले कुल बजेटको 15% भनेको एकदम कम्ती हो क्या। योलाई चाहिँ कति गर्नुपर्छ भने 50% भन्दा नाङ्नुपर्छ। कृषिलाई सब माथि ल्याउने हो भने 50% भन्दा माथि चाहिँ बजेट ल्यायो भने बल्ल हुन्छ।
इन्डियामा 85% चाहिँ नि किसान सरकारले दिन्छ, 15% किसानको लगानी हुन्छ र पो सस्तोमा आउँछ। हामीले त 100% सबै किसानले लगाएपछि कसरी हामी अगाडि जान सक्ने, सक्दै सक्दैन। त्यसले भन्दाखेरि अनुदान भनेको दानामा भयो, बेर्नाहरूमा भयो, हरेक कुरामा चाहिँ अनुदान मिलाउने चाहिँ अब व्यवस्थापक अब उसले गर्नुपर्छ, वडाबाट हुने हो कि कृषक समूहबाट हुने कि त्यो चाहिँ खोज्ने ठाउँहरू खोज्नुपर्छ र सहुलियत ब्याजमा किसानलाई चाहिँ ऋण दियो भने त्यसले उपर गर्न सक्छ। यहाँ चाहिँ 14-15%को ब्याजले चाहिँ हामी किसान कहिले माथि उठ्दैन है। तपाईँहरूले यो कृषक समूहको चाहिँ जो नेतृत्ववर्गहरू हुनुहुन्छ सबै सल्लाह गरौँ र चाहिँ ब्याङ्कबाट अब 6%, 5%, 2%को ब्याज ल्याएर यहाँ 6%मा लगायो भने यो किसान जसरी नै माथि उठ्ने ठाउँ छ। हाम्रो जग्गाहरू बाँझो छन् र योलाई चाहिँ जति पनि बाँझोहरू छन्, कतिजना काम गर्छु भन्छन् त्यसको जग्गा छैन, कतिजना म काम गर्दिनँ भने त्यसको जग्गा धेरै छ। त्यो हुँदाखेरि के भयो भने हाम्रो अन्तर्द्वन्द्व त्यसमै भएको हो के। अब मान्छे छैन काम गर्दिनँ, अर्कोलाई दिउँ भने त्यसै दिनु पनि मन लाग्दैन। त्यो भएको हुनाले जति पनि हाम्रो जङ्गलहरूमा यसलाई बिगार्ने होइन, सपार्ने तरिकाले राम्रोसँग चाहिँ प्लट प्लट बनाएर ल है तिमीले चाहिँ यहाँ यतिजना समूहले यो काम गर, यो समूहले यो काम गर भने हामीले जङ्गलमा पनि राम्रो तरिकाले बेर्नाहरू अब अरू अरू जङ्गलमा सुहाउने किसिमको जडीबुटीहरू रोप्न सक्यो भने हामीले एकदम पैसा कमाउन सकिन्छ। र त्यसैमा चाहिँ नि हामीले अहिले टेकेर हिँडेको जङ्गलहरू छ नि, हामीले मकैबारीमा होर झार भयो फाल्यो भनेको छ नि, यो झ्याउ गऱ्यो भने त्यो सबै दबाई हो। र यो जडीबुटी सङ्कलन गर्ने चाहिँ नि केन्द्र एउटा चाहिँ पाइयो भने पक्का पनि हामी आफ्नो बारीबाट आफै धनी हुने ठाउँहरू छ। नजानेर हो, यसको ठाउँ नपाएर हो। हामी त धेरै ठाउँमा घुमियो, त्यस्तो कुराहरू धेरै सुनिन्छ, तर काम गर्नु सकिएको छैन, आफू पनि कुनै अर्थमा नभएको हुनाले यो चाहिँ नि हामीले दुबो पनि दबाई नै छ, कोदेदार भन्छ त्यसलाई पनि दबाई नै, पिसाब सम्बन्धीको दबाई भन्छ। दुबो चाहिँ नि खुट्टा पोल्ने सम्बन्धीको दबाईहरू छ, बेलाउतीको पात कति दबाई छ, पिपलको पात कति दबाई छ, हरेक कुराहरूको दबाई हामी यहीँ छ। यो जडीबुटीलाई हामीले सङ्कलन गरेर बेच्न सकियो भने वनमाको जति पनि जडीबुटीहरू छन् त्योलाई पनि हामीले कृषक समूहबाट चाहिँ एउटा एउटा चाहिँ व्यवस्थापन वडाले पनि राम्रो व्यवस्था गरिदियो भने तपाईँहरूको चाहिँ इच्छा छ भने यहाँ अलैँची रोप्नुहोस्, अलैँची हुने ठाउँमा अलैँची, कुचो हुने ठाउँमा कुचो, ठाउँमा चाहिँ यस्तो व्यवहारहरू गरिदियो भने जग्गा नहुनेले पनि यो आम्दानी स्रोत बढाउनेछ। र यसरी चाहिँ नि हरेक ठाउँमा चाहिँ नि पोजिटिभ तरिकाले सोच्दै जानुपर्छ, हामीले चाहिँ नेगेटिभ तरिकाले कहिले सोच्नुहुन्न र चाहिँ हामी सधैँ एक हुनुपर्छ। यो चाहिँ पाँचौँ साधारण सभा भव्य र सभ्यको साथ होस् भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
खबहादुर दाजुलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि हामीले विभिन्न शीर्षकमा मायाको चिनो प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसको लागि मायाको चिनो प्रदान गर्नको लागि आजका प्रमुख अतिथिज्यू इन्द्र गुरुङ र टीका लगाइदिनुको लागि हाम्रो अतिथि क्षेत्रबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। उत्कृष्ट ऋण लगानीकर्ता, लगानीकर्ता होइन, भुक्तानीकर्ता, ऋण ल्याएपछि ल्याउने है,
भुक्तानीकर्ता।
श्री सुनिता गुरुङज्यू, थापा, सरी, सुनिता थापाज्यू, उत्कृष्ट ऋण भुक्तानीकर्ता, कृपया मञ्चमा आइदिनु होला। टिका लाउनको लागि क्षेत्रबहादुर गुरुङज्यू। त्यसै गरी उत्कृष्ट बचतकर्ता अथवा अलि बढी बढी बचत गर्ने श्री पूर्णबहादुर मगरज्यू, श्री पूर्णबहादुर मगरज्यू।
उत्कृष्ट बचतकर्ता। यो
ऋण भुक्तानीकर्ता, उत्कृष्ट ऋण भुक्तानीकर्तामा अर्का हुनुहुन्छ श्री ढकमाया पुन। ढकमाया पुन।
ठिक टाइममा ऋण तिरेछ है, धन्यवाद।
ममता। उत्कृष्ट नियमित बचतकर्ता श्री मैता गुरुङ।
हेरेर दिन्छ।
त्यसै गरी उत्कृष्ट सेयर सदस्य श्री चन्द्रकुमार पुन। त्यसै गरी अर्को विधा छ उत्कृष्ट अथवा ज्येष्ठ सेयर सदस्य महिला श्री दुर्गालक्ष्मी गुरुङ। ताली ताली। त्यसै गरी ज्येष्ठ सेयर सदस्य पुरुषतर्फ श्री नरबहादुर गुरुङज्यू।
उत्कृष्ट कर्मचारीको रूपमा ज्योति। ल, ज्योतिले चाहिँ उत्कृष्ट कर्मचारीमा पाएको है।
आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक।
खानै खायो।
आजको यो यस माछापुच्छ्रे कृषक समूहद्वारा समूहको पाँचौँ साधारण सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा विशेष अतिथि, प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण यस कृषक समूहका सम्पूर्ण सेयर सदस्यज्यूहरू, विशेष गरेर यो जुन आज हामी कृषक समूहको पाँचौँ साधारण सभामा हामी सहभागी भएका छौँ। मैले भन्नै पर्ने बेला चाहिँ तपाईँलाई एउटा छोटकरीमा, मैले धेरै कुराहरू नभनिकन छोटकरीमा केही बुँदागत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरू भन्न गइरहेको छु। म यो उसको लागि चाहिँ जुन हामी सहकारी भन्छौँ, सहकारीको चाहिँ विशेष साधारण अर्थमा भन्ने हो भने चाहिँ हामीले सहकार्य, सहअस्तित्व, समान कार्य, जस्तै हामी यो समूहमा बसेको छौँ त्यो समूह सँगसँगै मिलेर गर्ने जुन काम हुन्छ, जसले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हिसाब हैसियतभन्दा माथि उठेर चाहिँ सामूहिक हितका लागि चाहिँ गरिने चाहिँ जो प्रयास हो, यही नै हो हामीले सहकारी भन्ने भनेको। हामीले थोरै थोरै बचत गरेर पनि हामी समूहमै बसेर हामीलाई आइपरेका जुन समस्याहरू छन् ती बचत गरेका पैसाले नै हामी आफ्नै समूहमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने अर्थ हो यो सहकारी भनेको। मैले धेरै कुराहरू भन्नुपर्दा नि तपाईँलाई एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु, साँच्चैकै हामी चाहिँ जो सेयर सदस्यहरू छ, सेयर सदस्य भइसकेपछि हामीले चाहिँ वित्तीय साक्षरता चाहिँ हामी चाहिँ एकदमै हामीलाई आवश्यक छ। भन्नुको अर्थ वित्तीय कारोबार भएको कारणले चाहिँ कतिपय सेयर सदस्यज्यूहरूलाई ए कसरी बोनस आयो, के भयो, कसरी भयो भन्ने कुरामा साँच्चैकै तपाईँलाई अलिकति अनभिज्ञ चाहिँ हुन जान्छ। भन्नुको अर्थ मैले भनेको जो हामी कार्य समिति छ त्यो कार्य समितिले आफ्ना सेयर सदस्यहरूलाई चाहिँ वित्तीय साक्षरता यो चाहिँ साँच्चैकै चाहिँ बुझाउन सक्नुपर्छ भन्ने मैले यहाँ खड्किएको कुराहरू भन्न खोजेको हो। त्यसै कारणले मलाई लाग्छ अबको आउने जुन हाम्रो अहिलेको जो ऊ छ हाम्रो सञ्चालक समितिमा बस्नुभएको छ, उहाँहरूले साँच्चैकै अहिले त के हुन जान्छ भने चाहिँ हाम्रो प्रतिस्पर्धाको कुराहरू छन्, जस्तै हाम्रो विभिन्न सहकारी छन् भनेको देशैभरि चाहिँ यस्ता सहकारी प्रकृतिका सहकारी प्रकृति 35,000 भन्दा धेरै सहकारी छन्। ती सहकारीमा के भन्छ एउटा जस्तै अहिले हाम्रो टुसेमै हेरौँ तपाईँको 2-3 वटा सहकारी छ। यसमा के प्रब्लम देखाउन सक्छ या के कुरा खेल्न सक्छ भनेपछि जस्तै एउटा सहकारीले के भन्छ आफ्नो ग्राहक तान्नको लागि उहाँले चाहिँ हामीले बोनस बेसी बाँड्यो है भन्ने खालको कुराहरू नै आउँछ। तर साँच्चैकै त्यो बेसी बाँडेको हो कि होइन भन्ने कुराहरू फेरि तपाईँ हामीमै बुझाइ चाहिँ हुनुपर्छ। भन्नुको अर्थ वित्तीय साक्षरता चाहिँ चाहिन्छ भन्नेको। त्यसै कारणले तपाईँहरू आफूले नै बुझ्ने हो, हामीले के गर्दा कतिसम्म हामीले चाहिँ लाभांश पाउने हो, योबाट फाइदा कसरी हुने हो भन्ने कुराहरू चाहिँ यो साँच्चै तपाईँहरूमा चाहिँ यो हुनैपर्छ। अघि के अरे हाम्रो कवादु दाइले नै कुराहरू गर्नुभयो। साँच्चैकै अब हामीले चाहिँ हामी जुन नेतृत्व तहमा छौँ, नेतृत्व तहकोले साँच्चैलाई कृषकलाई नै हामीले ध्यान दिनुपर्ने। हामी सदैव सदैव चाहिँ के छौँ भने चाहिँ गाउँपालिका यी कृषकहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ उत्थान गर्नुपर्छ, उत्थानका साथसाथै चाहिँ रोजगारीमा जोड्नुपर्छ, उत्पादनशीलमा जोड्नुपर्छ भनेको। प्रायः हाम्रो अहिले यो जुन कृषि सहकारीहरू छन्, सहकारी संस्थाहरू प्रायःले चाहिँ के भन्छ बचत तथा कारोबार मात्र धेरै चाहिँ उहाँहरूको जुन कारोबारी भएको देखिन्छ भनेको एउटा तथ्याङ्कले नै भन्ने हो। तर अब त्यो होइन, हामी उत्पादनशीलमा चाहिँ जोडिनु चाहिँ पर्छ। भन्नुको अर्थ तपाईँले जुन ऋण लछ, ऋण लगाएर आफ्नो घर खर्च चलाउने होइन त्यो कुराहरू। अब साँच्चैकै हामीले चाहिँ के गर्नु छ, ती पैसाबाट लगेको चिजहरू चाहिँ जस्तै कृषिमा होला, लघुवित्तमा होला, लघुवित्तीयमा होला भनेको यी कुराहरूमा स्वास्थ्य शिक्षामा पनि लगानी गर्न सक्यो भने चाहिँ यसले चाहिँ एकदम हामीलाई चाहिँ राम्रो नतिजा दिन्छ। हामीले चाहिँ साँच्चैकै यो जुन मैले भन्दै भन्दै गरिरहेको चाहिँ के छ भने चाहिँ अब हामी चाहिँ एकजुट हुनु चाहिँ जरुरी छ। भनेको हाम्रो ठाउँ बनाउने भनेको तपाईँ हामीले नै हो। एउटा चाहिँ वडा कमिटीले गर्ने, एउटा चाहिँ हाम्रो यो जुन कृषक समूह छ, कृषि समूहको एउटा चाहिँ कमिटीले गर्ने होइन, तपाईँ हामी सबैले गऱ्यो भने चाहिँ यो ठाउँ चाहिँ बन्ने हो। त्यसैले मैले त सधैँ बारम्बार यस्ता भेलाहरूमा यो जुन समारोहहरूमा छ जहाँ जति चाहिँ हाम्रा चाहिँ वडावासीहरू चाहिँ एकत्रित हुन्छन् ती बेला चाहिँ मैले तपाईँलाई भन्ने कुरा यही हो। भनेको यो जुन वडा कमिटी भनेको सधैँ हाम्रो मात्र होइन, भनेको आखिरमा भनेको यही वडाबाट निर्वाचित भएर आउने चाहिँ साथीहरू त्यो वडा कमिटीमा बस्नुहुन्छ। उहाँले नै यो वडाको लागि चाहिँ विकासको लागि चाहिँ समृद्धिको लागि चाहिँ तपाईँ हामीले नै गर्ने हो। उहाँलाई साथ हामीले दिने हो। सम्पूर्णले साथ दियो भने यो ठाउँ चाहिँ बन्नुपर्छ। मलाई त लाग्छ माछापुच्छ्रे टुसे गाउँलाई चाहिँ एउटा उत्कृष्ट गाउँ बनाउनुपर्छ, नमुना गाउँ बनाउनुपर्छ भन्ने हेतुको साथ म लागिराखेको छु। अब तपाईँहरूले लाग्नुपर्ने जरुरी छ। भन्नुको अर्थ अहिले के भइदियो भने चाहिँ जुन पहिला हाम्रो चाहिँ समाजमा हामीले झारा गर्थ्यौँ, अहिले त झारा कसैले पनि गर्दैन। कसले गर्छ? वडाले गर्छ या जो समिति छ त्यो समितिको पदाधिकारीहरूले गर्छ भनेर पन्छेको अवस्था चाहिँ छ। अब त्यसरी होइन, त्यसरी कहिले नि बन्दैन। त्यही कारणले मैले तपाईँलाई एउटा चाहिँ जुन हाम्रो टोल विकास छ, टोल विकास यत्र फोहोर मैलाको चाहिँ व्यवस्थापन गर्नुपर्छ। हामी फोहोरको कारणले हो। अहिले जति पनि यो वातावरण प्रदूषण भएको छ, ग्लोबल वार्मिङको कुरा आउँदैछ, ती भनेको सबै यही फोहोर मैलाको कारणले हो। तपाईँलाई थाहा छैन होला, कतिपय ठुल्ठुला देशहरू छन् जो टापुमा छन्, तीहरू केही वर्षपछि यो कोल्याप्स हुँदैछ भनेको ती देशहरूको नाम निशाना नै हुँदैन। भनेको त्यसको जड कारण भनेको नै फोहोर मैलाको कारण। त्यसै कारणले प्लास्टिक जन्य पदार्थहरू छुट्याउनु, त्यसलाई फेरि पुनः प्रयोग गर्न मिल्ने चिजहरू छ। हामीले अहिलेको कुरामा के छ, हाम्रो ठाउँको परिवेशमा सबै भिरमुनि मात्र फाल्ने, यो जुन भिरबाट फाल्दैछौँ खोल्सा खोल्सीमा फालेछ, आजको लागि त होला हाम्रो, तर हाम्रो पुस्ताको लागि के होला त्यो बेला चाहिँ, त्यो समय पनि तपाईँहरू सचेत हुनुहोला। त्यही कारणले मैले चाहिँ यो फोहोर मैलाको विषयमा चाहिँ खहरे खोलामा एउटा चाहिँ 4-5वटा चाहिँ केस जस्तो बनाएर राखेका छौँ। जसमा तपाईँले जुन टोलबाट फोहोर मैला उठ्छ त्यो फोहोर मैलाहरू प्लास्टिक जन्य है, विशेष गरेर कुनै नै चिज तपाईँहरूको खेतबारी या घर अगाडि जुन ऊ छ त्यसमै फाल्नु होला। प्लास्टिक जन्य चिज र सिसाजन्य पदार्थहरू चाहिँ यो हामी फेरि रिसाइकल रियुज गर्नको लागि हामी पोखरा पठाउँछौँ। पोखरा पठाउन सहकार्य भएछ भन्नुको अर्थ त्योबाट फेरि आएको जुन उहाँहरूबाट जो पुनः प्रयोग हुने चिज र उहाँहरूलाई मैले एउटा कुरा के चाहिँ अब हामी चाहिँ प्लास्टिक निषेध गर्नुपर्छ, प्लास्टिक युक्त भन्ने खालको चाहिँ त्यो अवधान ल्याएर यो चाहिँ ल्याउनुपर्छ है भन्ने कुरा। अब प्रत्येक घर घरमा बरु हामी एउटा सपिङ ब्याग दिन्छौँ, बरु त्यो झोलामा बरु तपाईँ दोकानमा जानुहुन्छ, दोकानमा जाने बेला तपाईँले चाहिँ सकेसम्म प्लास्टिक चाहिँ नल्याउनु होला। भन्नुको अर्थ चाहिँ आलु प्याज गोलभेडाहरू लिने बेला चाहिँ तपाईँहरूले चाहिँ प्लास्टिकमा दिन्छ नि त, त्यो प्लास्टिक नल्याउने, अब बरु त्यो सपिङ झोलामा हाल्नुहोस्। अब प्याकेट जन्य कुराहरू त जस्तै चाउचाउ कुराहरू होला, यी भनेको त ल्याउनै पर्यो, तर ती पदार्थहरू प्लास्टिकहरू चाहिँ तपाईँको घरबाट छुट्याउनुहोस्। त्यो घरबाट छुट्याएपछि टोलमा चाहिँ मलाई लाग्छ 15-15 दिनमा बरु तपाईँहरू चाहिँ आफ्नो टोल सरसफाइ गर्नुहोस्। महिनाको चाहिँ दुईचोटि गर्नु नसके पनि तापनि एक दिन चाहिँ महिनाको एकचोटि चाहिँ सरसफाइमा तपाईँहरू लाग्नु होला भन्दै चाहिँ अर्को कुरा चाहिँ मैले है कुराहरू हाम्रो कवच दाइले भनेको अहिले हाम्रो के भइदियो भने चाहिँ यो जुन वातावरणसँगै जोडिने कुराहरू हो। हामीले प्रत्येक वर्ष चाहिँ हात्ती ट्र्याक्टर चाहिँ अनुदानमा दिन्थ्यौँ। अहिले हामी एउटा भन्छौँ देशले चाहिँ हामी कृषि प्रधान देश हो भनेर हामी यसरी जस्तै म यो ठाउँमा आउँदै गर्ने बेला चाहिँ मैले के चाहिँ नेपाल के हो, कृषि प्रधान देश हो भनेर मैले यसरी बोल्छु। बोल्ने होइन, अब हामीले काम गर्नुपर्छ भन्ने हो। त्यसैले चाहिँ अब यो ट्र्याक्टर दिने होइन। अब जस्तै यो जुन अहिलेको हामी एउटा कृषकै भएको कारणले चाहिँ हामी ट्र्याक्टरभन्दा नि के अरे गोरुभन्दा नि ट्र्याक्टरको बेसी प्रयोग कारणले चाहिँ हाम्रो जुन खेतबारीहरू छ त्यो उर्वर भूमिहरूलाई पनि भोलि कालान्तरमा यसको जुन ट्र्याक्टरको कारणले गर्दाखेरि ती जुन माटोहरू छन् ती उर्वर नहुन सक्छ, भनेको कमलो नहुन सक्छ। तसर्थ अब साँच्चैको चाहिँ अब हामीलाई चाहिँ मल चाहिएको छ, मल किन्नको लागि पैसा चाहियो। हामी आफै किसानी हो, किसानी भएकोले बिहान बेलुका जसरी पनि हामी घाँस दाउरामा चाहिँ हामी जसरी पनि त्यो विषयमा चाहिँ हामी भइराखेको हुन्छौँ। त्यही कारणले मैले चाहिँ के कुरा भने चाहिँ गाउँपालिका अब हामी ट्र्याक्टर दिने होइन। यसले एउटा के विकृति ल्याइदियो भने चाहिँ पहिला पहिला हाम्रो घरमा चाहिँ मोटरसाइकल स्कुटर गाडी भयो यति सानो हुन्थ्यो भन्ने खालको थियो। अहिले ठ्याक्कै उल्टो भइदियो। प्रत्येक घर हाम्रो घरमा चाहिँ एउटा ट्र्याक्टर भने म त यो समाजमा त्यो टोलमा म त अलि राम्रो मान्छे हो भन्ने खालको चाहिँ विकृति हुन लाग्यो। त्यो एउटा आफ्नो ठाउँ छँदैछ। त्यसै कारण अब होइन, हामी साँच्चीकै किसान हो, किसानी हो। त्यही कारणले चाहिँ हामी चाहिँ बरु हल गोरुलाई नै बरु हामी चाहिँ अनुदान दिउँ, बरु जो गोरु छ त्योबाट मल पनि फाइदा भयो, पैसाको बचत पनि भयो भन्ने कुराले चाहिँ अहिले गाउँपालिकाले यो कुरा यो चाहिँ जोड गर्नुपर्छ। हामी सधैँ चाहिँ बोलेर मात्र गर्ने कुरा होइन, साँच्चीकै काम गरेर देखाउनुपर्छ भन्ने हो। त्यस कारणले चाहिँ अहिले दिन खोजेको चाहिँ हामीले हल गोरुलाई चाहिँ होला अहिले तपाईँ तथ्याङ्क त लिइसकेको छ यो हाम्रो वडाभरिको एउटा गोरु किन नहोस्, उसको परेली लागेको हाम्रो पहिले जुगौँदेखिको यो उहरू छ, हाम्रो परम्परा छ। उहाँहरू बरु दुईटाको भयो भने दुईटालाई बरु अनुदान दिने भन्ने खालको कुरा हो। त्यही कारण चाहिँ हामी साँच्चै कृषिमा जोडिनुपर्छ भन्ने कुरा हो। त्यही कारण हामी गाई अनुदानको कुरा हेऱ्यौँ, साँच्चै कृषिमै हो हामीले जोड दिनुपर्ने। अन्य कुराहरू भन्दा ती कुरा धेरैजना आवश्यकताहरू हो। म पूर्वाधार विकास समितिको संयोजक भनेको मैले यो बाटो बनाउनु पर्छ, यी कुराहरू गर्नुपर्छ भने त्यो समिति हो कि हो, त्यो समितिको म संयोजक। मैले के जोड दिन्छु कि आफूले जानेको कुरा भएको कारणले चाहिँ मैले गाउँपालिकामा विभिन्न विकास समितिहरू हुन्छन् भनेको आर्थिक विकास हुन्छ होइन, सामाजिक विकास हुन्छ, उनीहरूको आफ्नो क्षेत्र कार्यक्षेत्र भएको हुन्छ। भनेको सामाजिक विकास के हेर्छ, शिक्षा स्वास्थ्यमै हेर्छ उनीहरूले। एउटा आर्थिक विकासले के हुन्छ, यो तपाईँहरूको कृषक सम्बन्धी हेर्ने विकास समिति हो भनेको यो हाम्रो गाउँपालिका स्थानीय तहमा के खालको ऊ छ भनेपछि जुन प्रदेश र सङ्घको जस्तो चाहिँ मन्त्रीमण्डलको जस्तो होइन, यो हामी आफै सबै मिलेर गर्नुपर्छ। सबै हामी विज्ञता हासिल गरेको हुँदैन। त्यही कारणले चाहिँ सबै मिलेर जुनै पनि विकास समिति भए पनि यो हाम्रो जुन गाउँवासीको लागि यो माछापुच्छ्रे गाउँपालिकाको नागरिकको हितको लागि चाहिँ हामीले चाहिँ सबै विकास समितिबाट आफ्नो चाहिँ जे जाने जे दक्षता छ ती दक्षताको कुराले चाहिँ हामीले यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ माछापुच्छ्रे गाउँपालिका कार्यपालिका यसरी लागेको तपाईँलाई यहाँ जानकारी गराउन चाहेँ। अनि अर्को कुरा मैले के भन्छ, अघि तपाईँहरूको जुन अहिलेको वार्षिक प्रतिवेदनमा मैले केही कुराहरू सुनेँ, त्यसमा मैले एक दुईवटा मैले टिपोट पनि गरेँ। तपाईँको जुन अहिलेको रहेछ सेयर सङ्ख्या 162 जना, मलाई लाग्छ यो छोटो समयमा पनि नितान्त यो ऋण कारोबार भन्दा पनि मैले लागेको चाहिँ 162 जना हुँदाहुँदै पनि अब तपाईँहरू प्रायः चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ। प्रायः चाहिँ तपाईँहरू महिला दिदीबहिनीहरूले के गर्न सक्नुहुन्छ, कुन आधारमा तपाईँको जीवनस्तर गर्न सकिन्छ भन्ने कुरो एकचोटि छलफल गरौँ। यो जुन लिएको जुन अहिले नाफा चाहिँ तपाईँहरूको आम्दानीहरूको लगभग राम्रै रहेछ, तपाईँहरू चाहिँ घाटामा नरहेछ। त्यसै कारणले अब मलाई लागेको चाहिँ तपाईँहरू कुल पुँजीमा जति छ त्यो कुल पुँजीकोमा चाहिँ जुन नाफामूलक छ त्यो नाफा चाहिँ मलाई लाग्छ एक कृषक हाम्रो दिदीबहिनीहरूलाई चाहिँ के गर्दा गर्ने है। मलाई त लाग्छ अझै यो हाम्रो प्रत्येक महिना या 15 दिनमा चाहिँ हाट बजार जस्तो बरु हामीले उत्पादन गरेका चिजहरू चाहिँ त्यो कृषि सम्बन्धी नितान्त भनेको यहाँ धेरै दोकानहरू छन्, ती दोकानले सबै चिज गर्ने होइन। उसले किराना दोकान गर्छ, किराना दोकान मात्र गर्नुहोस्, हामी तरकारी गर्छ बरु तरकारी तपाईँको हामी कृषक यो दिदीबहिनीहरूले दिने हो नि, बरु तपाईँहरू मिलेर बरु एक ठाउँमा गरौँ, त्यसमा बरु सकिन्छ दैनिक रूपमा बेचौँ, सकिँदैन 15-15 दिनमा गरौँ। त्यसको लागि पनि सहयोगको लागि हामी गाउँपालिका छ, हाम्रो कृषक समूह नै छ। भन्नुको अर्थ मैले भनेको चाहिँ अब हामी चाहिँ साँच्चैकै रोजगारी र सिर्जना काममा चाहिँ लाग्नु चाहिँ पर्छ भन्ने चाहिँ मैले तपाईँलाई नि यही मञ्चबाट चाहिँ सुझाव दिन चाहेँ। त्यसै कारणले अब हाम्रो घर बनाउने भनेको हाम्रै हातमा छ, कसैले आएर यहाँ गर्नेवाला नै छैन। त्यही कारणले यो ठाउँलाई चाहिँ मैले भनेको नमुना गाउँ नै बनाउनु पर्छ, जो कि यो गाउँबाट चाहिँ अब अन्य छिमेकी वडाले नि जानोस् कि अब होइन यो, अब हामी नै जागरुक हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम सिकाउनै पर्छ। तपाईँ हामी सबैलाई थाहा छ, नजानेको केही पनि छैन, सबैले सबै जानेछ। तर मैले चाहिँ के भन्छु, अब हामी सचेत चाहिँ हुनुपर्छ। अहिले हेर्नु त देशको स्थिति के भयो, त्यो देशको स्थिति भनेको सबैलाई थाहा छ, आजित भएर पनि गर्ने हो भने अब हामी त्यो होइन, हामीले त आफूबाटै प्रयास गर्ने हो, अर्कालाई सिकाउने हो कि। हामीले कसैलाई चाहिँ यो भयो त्यो भयो, कतिपय के हुन्छ भने चाहिँ फेसबुकमा स्ट्याटस लेख्नको लागि चाहिँ सबैको विरोध गर्ने, मैले गरेको काम उसले विरोधमा मलाई कमेन्ट गर्छ या कसैलाई गर्छ, तर ऊ आफूले गरेको कमेन्ट ऊ आफूले नै गर्न सक्दैन। भनेको मान्छेलाई बेकुफ बनाउँदैछ कि यो सामाजिक सञ्जालले एउटा हिसाबले राम्रो नि हो, जे चिज पनि राम्रा नराम्रा पक्षहरू हुन्छन्, तर अब हामी आफै नै सोध्नु पऱ्यो कि राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने हो कि। त्यही कारणले यो गऱ्यो भने चाहिँ हामीभन्दा पछि गएको पुस्ताहरूलाई चाहिँ साँच्चै हामीले संस्कार सिकाउनु पर्छ। यो संस्कार भनेको सिकाउने भनेको हामी अभिभावक नै हो। त्यही कारणले चाहिँ मलाई लाग्छ जुन आजको साधारण सभा छ, यो साधारण सभाको पूर्ण सफलता गर्ने कामना गर्छु। अन्तमा मैले के गर्नु चाहिँ अहिले हाम्रो चाहिँ नेपालीको महान चाड यो विजयदशमी दीपावलीको नि सुरुवात हुँदैछ, सुरुवात भइसक्यो। अहिले फेरि देशको स्थिति के छ भने तपाईँलाई थाहा छ, देशमा के के भयो, तोडफोड भयो, आगजनी भयो, के के हात हतियार लुटे, के अरे जेलबाट चाहिँ अपराधीहरू भागे भने कतिपय फिर्ता गएको छन्, कतिपय अझै लुकेर बसेको छन्। भनेको दसैँ यो चाडपर्वको मुखमा चाहिँ एउटा कुरा के हामीले चाहिँ हुनुपर्छ भन्ने जरुरी लाग्छ भने चाहिँ यो कुरा चाहिँ गाउँपालिका नै कुरा भएको। अब हामीले चाहिँ यो विषयमा अलिकति नागरिकप्रति सचेत हुनुपर्छ भनेर चाहिँ हामी यो वडाध्यक्षहरू चाहिँ बसेर यो कुराहरू अब टोल टोलमा चाहिँ एउटा चाहिँ समिति गठन गर्नुपर्छ। भनेको त्यो टोलमा एउटा दस्ता खडा गर्ने, त्यो दस्ताले के गर्छ, भोलि कोही मान्छे आएला भनौँ न अलिकति नचिन्ने मान्छेहरू त्यस्ता खालको आएको खण्डमा उसलाई निगरानी गर्ने, कसैको घरमा चोरी लुटपाट होला ती कुराहरू फेरि उनीहरूले जस्तै अहिले यो जुन विज्ञानको उसमा युगमा चाहिँ तपाईँको फेसबुक हुन्छ, फेसबुकमा म्यासेन्जर एउटा ग्रुप क्रिएट गर्ने, त्यो ग्रुपमा चाहिँ सबैलाई समाहित गर्ने भनेको यो वडाइभरिको फेरि तपाईँको एउटा टोलमा होला, जस्तै माझ टोलमा होला उसको एउटा दस्ता हुन्छ, माझथरमा एउटा दस्ता हुन्छ, नाम्लोमा एउटा दस्ता हुन्छ, के अरे नयाँ खैरेमा होला। ती कुराहरूले गरेर के हुन्छ, यो मात्र नभइकन भोलि केही भइहालेमा भव्यता भइहाल्यो भने त्यो अहिले सूचनाको लागि चाहिँ संरक्षण गर्न धेरै सजिलो छ। त्यो ग्रुपमा हालिदिने, ल फलाना हाम्रो टोलमा त यो कुरा भयो भने त्यो टोली के भन्छ, यो सबै टोलको साथीहरू गएर फेरि त्यसलाई चाहिँ के गर्ने भनेको उद्धार गर्ने या प्रति रक्षा गर्नुको लागि के गर्नुपर्छ भन्ने कुरा नै एकदम ध्यान दिनुपर्छ। र अन्य फेरि हाम्रो चाहिँ माथिल्लो के अरे टोलहरू छन्, जस्तै धिब्राङ होला, मिर्सा होला, उहाँलाई पनि केही गर्न लाउने हो। जति हामीले सक्छौँ ती कुरामा चाहिँ हामीले यसलाई चाहिँ गर्न सक्यौँ त्यो पनि राम्रो छ। तसर्थ यो आउँदै गरेको विजयादशमीको नि तपाईँहरूलाई यो वडाको तर्फबाट, वडा कमिटीको तर्फबाट र अहिले भन्नै पर्दा माछापुच्छ्रे गाउँपालिकाको परिवारको तर्फबाट नै तपाईँलाई विजयदशमी र आउँदै गरेको चाहिँ फेरि दीपावलीको नि शुभकामना दिँदै मेरो आफ्नो धारणाहरू यहाँ अन्त गर्छु। हस्त नमस्ते, जय कृष्ण।
आजका प्रमुख अतिथिज्यू, आजको पाँचौँ साधारण सभा अन्तिम अन्तिममा हामी छौँ। बत्तीको कारणले गर्दाखेरि आवाज पनि सुनिएको छैन होला। कार्यक्रमलाई अगाडि बढाउँदै आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष श्री अनुप गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आफ्ना भनाइहरू राख्दै र कार्यक्रमको समापन गरिदिनु हुनको लागि माइकै नभए पनि ध्यानपूर्वक सुनिदिनु होला। आजका यस कार्यक्रमका अध्यक्ष श्री अनुप गुरुङज्यूलाई आफ्नो मन्तव्य दिन बोलाउँदै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ। एकछिन सबै हल्ला नगरिकन बस्नु होला। विशेष गरेर आज हाम्रो माछापुच्छ्रे कृषक समूहको पाँचौँ साधारण सभा हाम्रो सार्की खोला बचत तथा ऋण सहकारी घाँचो शाखाका संयोजक, त्यसै गरी स्वच्छधारा बचत तथा ऋण सहकारी संस्थाका घाँचो शाखाका संयोजक, ड्याक्समा आसीन हुनुहुने अतिथिगणहरू र आज यो पाँचौँ हाम्रो साधारण सभाको भव्य र सभ्य रूपमा सफल गर्नको लागि उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण शेष सदस्यज्यूहरू, सर्वप्रथम त हामी नजिकै गरेको बडा दसैँ, दीपावली तथा छठ पर्वको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, दीर्घायुको कामना गर्न चाहन्छु। यो चाडपर्वले हामी सबैको सुख शान्ति रहोस्। हिजो देशमा भएको विषम परिस्थिति जुन छ, आगामी दिनहरूमा यो हाम्रो बडा दसैँले, दीपावलीले यो सबै कुरालाई शान्ति मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज हामी साधारण सभा यो हाम्रो चाहिँ औपचारिक कार्यक्रम हो। विशेष गरेर अब तपाईँहरू धेरै सङ्घ संस्थामा, यस्तै सहकारी सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अब धेरै साथीहरूले आज लाग्छ मलाई आज लगातार 3-4 दिन।
गाई वितरण तथा दुध सङ्कलन केन्द्र स्थापनामा सहयोग गर्नुभएकोमा हाम्रो वडा अध्यक्ष तथा हाम्रो गाउँपालिकाको भौतिक पूर्वाधार विकासका संयोजक इन्द्र गुरुङ दाईलाई धन्यवाद दिनुभयो। र दुग्ध सङ्कलनको क्रममा चाहिँ दुधको ल्याक्टोजन नाप्ने जुन यन्त्र नभएको कारणले व्यवस्थापकहरूलाई चाहिँ कठिन भएको कारणले गर्दाखेरि चाहिँ गाउँपालिकाको तर्फबाट अथवा वडाको तर्फबाट चाहिँ दुग्ध को ल्याक्टोजन नाप्ने यन्त्र अनुदानमा चाहिँ सहयोग गरिदिनु हुनको लागि वडा अध्यक्षलाई अनुरोध गर्नुभयो। र दुधलाई चाहिँ बजारमा बिक्री वितरण गर्न पनि अलिकति समस्या भएको कुरा पनि उहाँले बताउनु भएको थियो। र कृषक समूहमा आबद्ध सम्पूर्ण कृषकहरूले बचत गर्ने र लगेको ऋणलाई घर खर्चमा मात्रै खर्च नगरिकन आर्थिक उन्नति तथा लगानीतिर चाहिँ अग्रसर हुनु पर्यो भन्ने कुरा पनि उहाँले अनुरोध गर्नुभयो। र यस संस्था एउटा सहकारी संस्था नभई कृषि समूह भएकोले यसमा चाहिँ बढी कर तिर्नुपर्ने प्रावधान रहेछ र त्यसमा चाहिँ 25% कर कृषकहरूको लागि साह्रै एउटा मर्का हुन गएको कुरा पनि उहाँले राख्नुभएको थियो। र साथै अब आउँदै गरेको हाम्रो विजया दशमी, तिहार र छठ पर्वको शुभकामना समेत दिनुभएको थियो। यो लाम्छाने समाज घरमा चाहिँ यहाँ यसरी भने राखेको छ, दुईटा ठुल्ठुलो भने। अनि त्यसपछि यहाँ चाहिँ बुद्धको मूर्ति राखेको छ। अनि कार्यक्रम सुरु नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू अनि कान्छीहरू चाहिँ सबै यसरी बाहिर बसिराख्नु भएको रहेछ। र यो चाहिँ मैले कार्यक्रम सुरु हुनुभन्दा अगाडि लिएको भिडियो हो र यसलाई चाहिँ मैले अन्तिममा राखिदिएँ। दिदीले यहाँ चाहिँ सरिताको कुरा गर्दै हुनुहुन्छ अनि यहाँ कान्छी सबैजना यहाँ हुनुहुन्छ। हाम्रो यो लाम्छाने समाजको यो डिलबाट चाहिँ यसरी भुर्चुङ खोला अनि खादरजुङ अनि कोटघरेरी चाहिँ एकदम राम्रो देखिन्छ। सेती गण्डकी पनि बगेको देखिन्छ। तर हामीले उताबाट चाहिँ भुर्चुङ खोलाबाट चाहिँ हाम्रो गाउँ हेर्ने बेलामा हाम्रो गाउँ देखिन्न, भिर मात्रै देखिन्छ। अनि यो लाम्छाने समाजघर चाहिँ डिलमा बनाएको भएर यो चाहिँ देखिँदो रहेछ उताबाट। र आजको वातावरण चाहिँ एकदमै रमाइलो।